नमस्कार, म सन्यम राई। साथीहरू, एसडीजी स्कुल कार्यक्रमको दोस्रो श्रृङ्खलामा स्वागत छ। दोस्रो एपिसोड सुरु गर्नु अगाडि थोरै रिक्याप गरौँ। पहिलो श्रृङ्खलामा हामीले दिगो विकास लक्ष्यको अवधारणा तथा यसका मुख्य तीनवटा लक्ष्यहरू आर्थिक विकास, वातावरणीय विकास र सामाजिक विकासका बारेमा चर्चा गर्यौँ। यसका अतिरिक्त दिगो विकासका लक्ष्यले मुख्य प्राथमिक महत्त्वका क्षेत्रको रूपमा अङ्गीकार गरेको पाँचवटा क्षेत्र जनता, पृथ्वी, समृद्धि, शान्ति र साझेदारीका बारेमा पनि हामीले पहिलो श्रृङ्खलामा जानकारी गरायौँ। यो दोस्रो श्रृङ्खलामा भने हामीहरू दिगो विकास लक्ष्य अन्तर्गतको पहिलो लक्ष्य र केही जीवन उपयोगी सिप अर्थात् लाइफ स्किल्सका बारेमा चर्चा गर्नेछौँ। दिगो विकासका लक्ष्य हासिल गर्नका लागि यसको बुझाइ र हामी सबैको सहभागिता आवश्यक छ। त्यसैले साथीहरू, हामीहरूले दिगो विकास लक्ष्यका बारेमा जानकारी दिने उद्देश्यले डीके अस्ट्रियाको सहयोगमा यो कार्यक्रम तयार गरेका छौँ। यसका लागि नेपालका युवा तथा किशोर किशोरीहरूको क्षेत्रमा काम गरिरहेको गैर सरकारी संस्था युवालयले यो कार्यक्रम तयार गरेको हो। विगतमा हामीले विभिन्न विद्यालयहरूमा भौतिक रूपमा उपस्थित भएर यो कार्यक्रम सञ्चालन गर्ने गरेका थियौँ। तर कोभिड-19 को जोखिम बढ्दै गएपछि यसको प्रारूपलाई केही परिमार्जन गरेका छौँ। अब तपाईहरूले युवालयको आधिकारिक सामाजिक सञ्जाल तथा विभिन्न टेलिभिजन च्यानल मार्फत श्रव्य दृश्य माध्यमका रूपमा एसडीजी स्कुल कार्यक्रम हेर्न सक्नुहुनेछ। यसका लागि तपाईहरू युवालयको आधिकारिक सामाजिक सञ्जालमा जोडिनुहोला। साथीहरू, अब दोस्रो श्रृङ्खला सुरु गरौँ है त। दिगो विकासका लागि विश्वव्यापी लक्ष्य अन्तर्गत 17वटा लक्ष्यहरू तय गरिएका छन्। तीमध्ये पहिलो लक्ष्यमा हरेक क्षेत्रमा रहेको सबै स्वरूपहरूको गरिबीको अन्त्य गर्ने लक्ष्य राखिएको छ। दिगो विकास लक्ष्यले विशेष गरेर हरेक व्यक्तिको स्वाभिमान, स्वतन्त्रता, समानताका साथै भोक र गरिबीको अन्त्य गर्दै स्वस्थ जीवनयापनका लागि पहल गर्ने उद्देश्य लिएको छ। यसका साथै अति विपन्न तथा सङ्कटाभिमुख समुदायको आवश्यकता तथा सहस्राब्दी विकास लक्ष्यले पूरा गर्न नसकेका र नसमेटेका विकासका पक्षहरूलाई पूरा गर्ने र समेट्ने काम गरेको छ। विश्वबाट सबै प्रकारका गरिबीलाई सबै ठाउँबाट अन्त्य गर्नु नै दिगो विकास लक्ष्य अन्तर्गत पहिलो लक्ष्यको मुख्य उद्देश्य रहेको छ। विश्वबाट गरिबीको अन्त्यका लागि दिगो विकास लक्ष्यले तीनवटा साझा लक्ष्य तय गरेको छ, जस अन्तर्गत कुनै पनि प्रकारको गरिबीमा बाँचेका मानिसहरूको अनुपातलाई कम्तीमा आधा कम गर्ने बुँदालाई पहिलो लक्ष्यमा राखिएको छ भने सबैका लागि सामाजिक संरक्षण प्रणाली र उपाय लागू गर्ने र गरिब तथा जोखिममा रहेकाहरूलाई उल्लेख्य रूपमा समेट्ने बुँदालाई दोस्रो लक्ष्यका रूपमा उल्लेख गरिएको छ। त्यसैगरी गरिब र जोखिमपूर्ण स्थितिमा रहेका मानिसहरूको सामना गर्ने क्षमताको निर्माण गर्ने र वातावरणसँग सम्बन्धित विपत्तिजन्य प्रकोप तथा अन्य आर्थिक, सामाजिक र वातावरणीय असर तथा विपदसँगको उनीहरूको संसर्गलाई न्यून गर्ने अर्को महत्त्वपूर्ण लक्ष्यका रूपमा राखिएको छ। सन् 2030 सम्ममा हासिल गर्ने लक्ष्य राखेर सन् 2016 जनवरी 1बाट दिगो विकास लक्ष्य लागू भएको हो। यही समय सीमाभित्रै विश्वबाट सबै प्रकारको गरिबीको अन्त्य गरिसक्नुपर्ने लक्ष्य निर्धारण गरिएको छ। नेपालले जुनसुकै स्थानमा रहेका सबै जनताको चरम गरिबी उन्मूलन गर्ने, राष्ट्रिय परिभाषा बमोजिम गरिबीमा बाँचिरहेका सबै उमेरका पुरुषहरू, महिलाहरू र बालबालिकाहरूको अनुपात कम्तीमा आधा घटाउने, उपयुक्त सामाजिक सुरक्षा प्रणालीहरू र उपायहरू सबैको लागि कार्यान्वयन गर्ने, आर्थिक तथा प्राकृतिक स्रोत साधनहरू र प्रविधिमा समान अधिकार कायम गरी आधारभूत सेवाहरूमा यिनीहरूको पहुँच सुनिश्चित गर्न विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। यसका साथै गरिब र सङ्कटग्रस्त अवस्थाहरूमा रहेका मानिसहरूलाई आर्थिक, सामाजिक र वातावरणीय नकारात्मक असरहरू र विपदहरू एवं जलवायु परिवर्तनसँग सम्बन्धित विषम घटनाहरू सहन सक्ने तुल्याउनका लागि नेपालले प्राथमिकता दिएको छ। साथीहरू, विगत केही वर्ष यता विश्वव्यापी रूपमा आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा थुप्रै परिवर्तनहरू देखिएका छन्। सूचना र प्रविधिको क्षेत्रमा पनि अकल्पनीय विकास भएको छ।
यी सबै परिवर्तनले हाम्रो शिक्षा, कार्यस्थल र दैनिकीमा सकारात्मक र नकारात्मक प्रभाव पारिरहेका छन्। आधुनिक जीवनको बढ्दो गति र त्यसबाट सृजित परिवर्तनसँग सामना गर्न हामीलाई नयाँ जीवन उपयोगी सिपहरू अर्थात् लाइफ स्किल्सको आवश्यकता पर्छ। अझ तपाईँ हामी जस्ता किशोर किशोरीहरूका लागि त यस्ता जीवन उपयोगी सिप निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले हामीले एसडिजी स्कुल कार्यक्रमका प्रत्येक श्रृङ्खलामा केही महत्त्वपूर्ण जीवन उपयोगी सिपहरूका बारेमा जानकारी दिने जमर्को गरेका छौँ। आशा छ यसले तपाईहरूलाई भोलिका दिनमा आफ्नो दैनिकीलाई सहज बनाउन र समस्याहरूको सामना गर्न सहयोग पुग्नेछ। साथीहरू, आजको यो श्रृङ्खलामा भने हामी तपाईहरूलाई राम्रो र नराम्रो स्पर्श अर्थात् गुड टच एन्ड ब्याड टचका बारेमा जानकारी दिँदैछौँ। तपाईहरूमध्ये कतिपयलाई राम्रो र नराम्रो स्पर्श अर्थात् गुड टच एन्ड ब्याड टचका बारेमा थाहा हुनुपर्छ। यसको बारेमा धेरै कुरा थाहा छैन भने कार्यक्रम हेर्दै गर्नुहोला। यसका बारेमा हामी सकेसम्म धेरै जानकारी दिने प्रयास गर्नेछौँ। तपाईँ हाम्रो घर परिवार वा समुदायमा कतिपय अवस्थामा बालबालिकाहरू good touch or bad touch अर्थात् नराम्रो स्पर्शको दुर्व्यवहार खेपिरहेका हुन्छन्। कस्ता स्पर्शलाई राम्रो र कस्तालाई नराम्रो स्पर्श मान्ने, त्यसका लागि यो चित्र हेरौँ है। यो चित्र हेरेपछि तपाईहरूलाई गुड टच एन्ड ब्याड टचका बारेमा पक्कै पनि धेरै कुराको जानकारी भयो होला। तपाईँ हाम्रो घर, टोल, छरछिमेकमा यस किसिमका दुर्व्यवहार हुन नदिन बालबालिकाहरूलाई गुड टच एन्ड ब्याड टचका बारेमा राम्ररी बुझाउनुपर्छ। यदि कसैले ब्याड टच गर्न खोज्यो भने त्यसबाट बच्न बालबालिकालाई त्यस्तो व्यवहार गर्न खोज्नेबाट टाढा रहन भन्नुपर्छ। यदि कसैले बालबालिकालाई गलत नियतले स्पर्श गर्ने प्रयास गर्छ भने चिच्याउने वा त्यसको बारेमा आफ्नो अभिभावक अथवा आफूले विश्वास गर्न सक्ने नजिकैको व्यक्तिलाई बताउन उनीहरूलाई सिकाउनुपर्छ। यसका साथै दुर्व्यवहार गर्नेको विरुद्ध बाल हेल्पलाइन 1098, 1098 मा सम्पर्क गरेर उजुरी गर्न पनि सकिन्छ। साथीहरू, जीवन उपयोगी सिप अर्थात् लाइफ स्किल्सको विकासले समस्याको पहिचान र समाधानका लागि नयाँ नयाँ तरिकाहरूको खोजी गर्न सिकाउँछ। सेल्फ अवेरनेस अर्थात् आत्मजागरुकता पनि हामीहरूमा नभई नहुने लाइफ स्किल हो। यो त्यस्तो सिप हो जसले व्यक्ति स्वयंलाई उसको कमजोरी र क्षमता पहिचान गर्ने, त्यसप्रति सचेत गराउने काम गर्छ। यसका साथै व्यक्तिलाई आफूले गरेको काम र व्यवहारको उचित पहिचान गर्न र विभिन्न सामाजिक परिस्थितिहरूप्रति उचित प्रतिक्रिया लिनका लागि यो सिपले सघाउँछ। आत्मजागरुकताको सिपले एउटा व्यक्तिलाई उसले के महसुस गर्छ भनेर जान्न मद्दत गर्दछ। साथै अरूको व्यवहार र भावनाहरू बुझ्न र आफ्नो ज्ञानलाई सही निर्णय लिनका लागि सहयोग गर्छ। आत्मजागरुकताले म सही छु कि छैन अथवा मैले आफूलाई सुधार गर्न के गर्नुपर्छ भनेर व्यक्तिलाई ज्ञान दिने हुँदा जीवनमा आइपर्ने चुनौती अथवा समस्याको समाधानका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। साथीहरू, एसडिजी स्कुल कार्यक्रमको दोस्रो श्रृङ्खलाको हामी अन्तमा छौँ। कार्यक्रमलाई बिट मार्नु अघि आजको कार्यक्रम सम्बन्धी एउटा प्रश्न राख्दैछु है त। हाम्रो प्रश्न छ, बाल हेल्पलाइन नम्बर कति हो? यो प्रश्नको सही उत्तर तपाईले स्क्रिनमा देखिएको इमेलमा अथवा युवालयको आधिकारिक फेसबुक पेज अथवा युट्युब च्यानलमा जहाँ यो भिडियो पोस्ट भएको हुन्छ त्यहाँ रहेको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। एसडिजी स्कुल कार्यक्रमको तेस्रो श्रृङ्खलामा हामी दिगो विकास लक्ष्यको दोस्रो र तेस्रो लक्ष्यका साथै केही जीवन उपयोगी सिप अर्थात् लाइफ स्किलका बारेमा जानकारी लिएर आउनेछौँ। तेस्रो श्रृङ्खलामा फेरि भेट हुने नै छौँ। म लगायत कार्यक्रम तयार गर्न सहयोग गर्ने सबैलाई बिदा दिनुहोस्। नमस्कार।